रवि लामिछाने थिए जसले त 25वटा फाइल खोलेका थिए, ती फाइल मात्रै खोलिदिए भने पनि अहिलेका 60% नेताहरू चाहिँ जेल जान्छ भन्ने कुरा आइरहेको छ। के गृहमन्त्री फेलर भएको अवस्था हो यो?
अब यस्तो हो, यो सरकारै फेलियर जस्तो भयो, बनेको त एक महिना भयो नि त, होइन?
तर समाउन कसैलाई समाइएको छैन।
तपाईँको दिन रात नगरिकन हामी काम गर्छौँ भनेको थियो, भ्रष्टाचारलाई समाउँछौँ भन्नुभएको थियो, प्रधान न्यायाधीश हुँदा उहाँले नसा नसा छामेको छु भन्नुभएको थियो, गलत कहाँ हुन्छ, न्यायालयमा कति घोटाला हुन्छ त्यो मलाई थाहा छ भन्नुभएको थियो, हरेक क्षेत्रको कुरा गर्नुभएको थियो नि त।
हजुर, भन्नुभएको थियो।
अब यहाँ त अहिले तपाईँको त यो सरकार त कस्तो भने कालो सिसामा बस्ने, अनि तपाईँको झन्डा हाल्ने, साइरन बजाउने, अनि टक्क सिंहदरबार गएर जागिर मात्रै खाने भयो। यो तपाईँको लागि पनि भएन, मेरो लागि पनि, सबैलाई छुने खालको अब सरकार नबनिकन र थिति नबसालिकन यो देश निर्माण पनि हुँदैन।
हजुर हजुर।
अब तपाईँको राष्ट्रले तपाईँको नेपाली भएर बाँच्न हामी नेपाली पाउँछौँ कि पाउँदैनौँ, त्यो नै तपाईँको ठुलो प्रश्न छ अहिले।
समय म्याम तपाईँ रासपाका नेता रवि लामिछानेलाई नै भेट्नलाई कारागार जानुभयो, तपाईँ धेरै लामो समयसम्म कुर्नुभयो, तपाईँ बाहिर आइसकेपछि तपाईँको टोली जुन इन्डियाको भारतीय पत्रकारको टोली हुनुहुन्थ्यो उहाँहरूसँग तपाईँ भित्र राम्रो छलफल गर्नुभयो, अनि के देख्नुभएको छ अब रवि लामिछानेको भिजन के छ? उहाँले तपाईँसँग भित्र त्यत्रो 2-3 घन्टा के गफ गर्नुभयो होइन? त्यो बेला त हामीले 10-15 मिनटबाट तपाईँसँग बाइट लिन पायौँ। के भएको थियो, रासपाको भिजन के छ अलिकति बताइदिनु न म्याम।
त्यस्तो केही पनि थिएन, हामीले भेट्न गएका हौँ होइन, अब भेट्ने तपाईँको मौका पनि मिलेको थिएन।
हजुर हजुर,
हामीले अब समाचार यत्तिकै हावाको भरमा हाल्न पनि मिल्ने थिएन, कति कुरा त उहाँलाई नै सोध्नुपर्ने थियो, पार्टीका कुराहरू पनि आएका छन्, पार्टी फुट्ने कुरादेखि लिएर राष्ट्रिय पार्टी त हो, फेरि भोलि हरेक कुराहरू जोडिएका छन् होइन, चौथो पार्टी हो, अस्तिसम्म रुलिङ गरेर पार्टी हो, त्यसले गर्दाखेरि हामीले उहाँ पार्टी सभापतिको हैसियतमा एउटा चाहिँ त्यो हिसाबले पनि सोध्न गएका थियौँ र अर्को चाहिँ तपाईँको चाहिँ एउटा पत्रकारले एउटा नेताको हैसियतमा उहाँले चाहिँ गृह मन्त्रालयको तपाईँको जिम्मेवारी धेरै वर्ष सम्हालेको, वर्ष अगाडि सम्हालेको व्यक्तित्व पनि होइन, तत्कालै सम्हालेर फेरि तत्कालै त्यो जीवन पनि उहाँले भोग्नुभयो, त्यो विषयमा पनि हामीलाई डिफ्रेन्सेस बिट्विन भन्नुहोस् भन्ने पनि एउटा थियो होइन।
पर्थ्यो त्यो। हजुर हजुर, चौथो पार्टी हो ठुलो गयो। हजुर हजुर हजुर, थियो,
र अर्को कुरा चाहिँ तपाईँहरू चाहिँ अवस्था ठिक छ, सरी व्यवस्था ठिक छ, अवस्था सुधार्ने भनेर आउनुभयो, अनि के व्यवस्था ठिक रहेछ भन्ने पनि हाम्रा प्रश्नहरू थिए र यिनी यावत प्रश्नहरूले गर्दा 2 घन्टा जस्तो देखिएको हो होइन।
प्रश्न गर्नुभयो तपाईँले। हजुर
हामीले भित्र गएर पनि निकै बेर कुर्यौँ उहाँलाई, त्यसले गर्दाखेरि चाहिँ तपाईँको अरू धेरै प्रश्नहरू जस्तै तपाईँहरूले प्रदेशमा किन भाग लिनु भएन, मधेस समुदायमा अझै पनि तपाईँहरूको राम्रो तपाईँको चाहिँ छाप छैन र तपाईँहरूलाई तपाईँ नै पार्टी सभापति यसरी यो कुरामा गाँजिनु भएको छ, पार्टी फुट्न सक्ने सङ्केतहरू, पार्टी चिरा चिरा पर्छ भनिराखेका छन्, यो सबै कुराहरू सोध्न पनि थियो र यो सबै कुराहरू सोध्यौँ।
हजुर हजुर, छाप छैन,
एउटा मैले देखेको उहाँमा सबैभन्दा राम्रो चिज भनेको कन्फिडेन्स लेभल चाहिँ एकदम राम्रो देखेँ।
कन्फिडेन्स लेभल होइन जुन।
जुन मान्छेको भित्र पसिसकेपछिको कन्फिडेन्स लेभल मान्छेको यदि गलत छ भने धेरै नै तपाईँको आर्जु देउवा र शेरबहादुर देउवा तपाईँको नेपालको लार्जेस्ट पार्टीको तपाईँको परराष्ट्र मन्त्री, अनि उहाँहरूले कुटाइ खानु पर्थ्यो, सम्भव छ त्यो कुटाइ खानलाई भन्ने पनि होला नि त।
हजुर हजुर
त्यही भएर सम्भावना नभएको कुनै पनि कुरा हुँदैन। हेर्नुहोस्, असम्भव चिजै सम्भव हुने हो यो नेपालमा। र अर्को कुरा चाहिँ मैले के देखाएको छु भने तपाईँको चाहिँ उहाँहरूले दिनु भएन भने अब बुझिसक्नुभयो, थुतेर लिन्छन् क्या अहिलेको पुस्ता, उहाँहरूले भने जस्तो कुर्न सक्दैन, अहिलेको पुस्ता हतार छ,
हजुर, now generation है, अहिले त now generation भइसक्यो।
समय यस्तो परिवर्तनशील भइसकेको छ, समयको गति कसैले रोक्न सक्दैन, हरेक देशको विकास तपाईँको मिनेट मिनेटमा भइरहेको।
हजुर,
रवि लामिछानेको पार्टीले पनि प्रदेशको कुरा उठाएर उहाँहरूले प्रदेशमा त्यति भाग पनि लिनु भएन होइन।
लिनु भएन त्यो त।
त्यो भावेर प्रदेशमा त मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले देशको आर्थिक भार केही गर्छु भनेर आएको पार्टीले मलाई लाग्दैन देशलाई त्यत्रो ठुलो आर्थिक भार गराउनको लागि तयार छ।
हजुर
अब ज्ञानेन्द्र साईको त तपाईँको चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ पार्टीको सिद्धान्त हेर्ने हो भने प्रदेश भने त ऊ चिन्दैन उसको पार्टीको सिद्धान्तले, त्यसले गर्दाखेरि प्रदेशको कुरा छोडिदिनुहोस्, यही प्रदेशको भारले आज देश टाट पल्टेको हो, हामी टाट पल्टिसकेका छौँ, अघि तपाईँले भने जस्तो सिसाको घरमा छौँ।
हजुर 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 हजुर,
त्यसले गर्दा अब त यहाँनिर ज्ञानेन्द्र साई र रवि लामिछाने मात्र होइन, जसले देशलाई माया गर्नुहुन्छ, जो राष्ट्रप्रेमी छ, त्यो सबै मूलधारमा आएर
झन् पार्टी पार्टी भन्न भयो। जाउँ,
हलो गर्नुपर्छ, हलो गर्नुपर्छ।
Hello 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 hello, आएर जाउँ ल, जाउँ है म्याम।
ठिक छ।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ भारतीय पत्रकार एन्जिना कार्की। र अनि म्याम, अहिलेको यो अवस्था हेर्दा छ नि राजनीतिक त कतातिर जाँदैछ हौ, तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? किनभने इन्डियाले त्यत्तिकै नेपालको विषयमा बोलिरहेको अवस्था छ र नेपालका जुन सेनाहरू पनि अब देश चाहिँ एकदम विज्ञप्तिहरू निकालिरहेको छ र यहाँ अहिले फेरि नेपाली जनताहरूले चाहिँ अब बरबरा फाउन्डेसन र समता फाउन्डेसनले गर्दा युएसले चलाइरहेको छ देश भनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो कसैले चलाइराखेको भन्दा पनि हामी नेपाली किन चलिराखेका छौँ भन्ने कुरा एउटा प्रश्न रह्यो। र यहाँले भन्नुभएको चाहिँ सबैले चलाइरहेको माझमा हामी नेपाली धेरै चल्न थाल्यौँ भने सानो देश छ होइन, धेरैजनाको इन्ट्रेस्ट आफ्नो किसिमको हुनसक्छ। हामी आफैले त्यो ठाउँ मौका दिएपछि त अरूले पक्कै पनि खेल्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मौका दिनु नै हाम्रो गलत भयो।
हजुर
यो संविधान त टिक्दैन थियो, मैले धेरै अगाडिदेखि भनेको थिएँ र यो व्यवस्था पनि अब टेको लागेको हो, जुनसुकै दिन यो व्यवस्था ढल्छ त्यो ढल्ने पत्तो नपाइकन प्रधानमन्त्रीले पत्तो नपाई ढल्छ भनेको थिएँ।
हजुर हजुर
अहिले पनि हिजो बोलाएको सर्वदलीय बैठकमा चुनावको विकल्प छैन भन्ने खालको कुरा गरिसक्नु भएको छ। चुनाव हुने चान्सेस तपाईँको छँदै छैन, किनभने चुनावको माहौलै भएको छैन। त्यसले गर्दा व्यवस्था टिकाउने नाममा देशलाई चाहिँ भड्खालोमा हाल्ने, देशलाई चाहिँ एउटा क्रीडास्थल बनाउने जुन नेताहरूले हरकत गरिरहनु भएको छ र अझै पनि घमण्ड गरेर अझै पनि त्यही तागत तपाईँको चाहिँ आउन खोज्ने, त्यही ठाउँमा आउन खोज्ने, त्यो शक्तिलाई अझै सञ्चय गरेर चाहिँ तपाईँको पुरानै ठाउँमा फर्कन जुन प्रयासहरू गरिरहनु भएको छ त्यो चाहिँ अत्यन्त निन्दनीय छ, खेदजन छ।
हजुर
र अब पनि त्यही बाटो अपनाउनु भयो भने उहाँहरूको त उमेरले पनि डाँडो काटिसकेको छ, देशले एउटा ठुलो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ र त्यो परिस्थितिको सामना तपाईँहरूलाई जिम्मेवारी हो भन्दा पनि हामीले तपाईँहरूलाई भगाउन सक्ने अथवा भाग्न दिने मौका पनि नहुन सक्छ।
हजुर हजुर। जस्तै छ नि, हिजो मात्रै एमाले नेता केपी शर्मा ओलीले पनि भन्नुभयो अब चुनाव त हुनै सक्दैन, बहिष्कारै गर्ने भन्ने कुरा आइरहेको छ एमाले। र यो सरकार यो ताइन तुइको हाइरा हुइको त सरकार हो, यसले के लछार पाटो लाग्दैन, संविधानलाई टेकेर बनेको सरकारै होइन, यसले केही पनि गर्दैन, म डराउने मान्छे पनि होइन भन्ने एउटा प्रतिक्रिया आयो। कसरी हेर्नुहुन्छ म्याम यसलाई?
अब त्यो उहाँको दम्ब र घमण्ड त हेर्नुहोस्, अघिल्लो दिन जेएनजी भने क्या हो भनेर सोध्नु भएको थियो, होइन? जेएनजी भन्ने के हो, यो उमेर मैले पनि बिताएको हो भन्नुहुन्थ्यो।
हजुर,
जेएनजीकै कारणले उहाँ हेलिकप्टर मगाएर भाग्नु पनि भयो, होइन?
होइन म भागिनँ भन्नुभयो त उहाँले, म भाग्दिनँ, म डराउने मान्छे होइन नि भन्नुहुन्छ त।
भाग्नु भएन होइन, भाग्नु भएन भने हेलिकप्टरमा किन चढ्नुभयो त?
हुन त 10-10 दिनसम्म गायबै हुनुभएको होइन।
होइन, त्यो किनभने तल आएर त्यो जेएनजीसँग तपाईँको चाहिँ मतलब मैले कहाँ के गरेँ, तपाईँहरूलाई के माग चाहिएको छ, प्रधानमन्त्री भनेको देशको अभिभावक हो नि त।
हजुर
अनि तपाईँको त्यो विषयमा कुरा नगरिकन सेनालाई हेलिकप्टर मगाएर भाग्ने सबभन्दा पहिला उहाँ परिवार लिएर, त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भन्नेतिर हामी नजाउँ।
हजुर हजुर।
उहाँको धेरै बकमफुसे कुराले गर्दा नै आज देश यो हालतमा पुगेको हो।
भनेपछि उहाँहरूकै हुन त दुई तिहाईको सरकार तपाईँले पहिलेदेखि भन्नुभएको थियो, काङ्ग्रेस र एमालेको पतन चाहिँ सुरु भइसकेको छ, सरकार ढल्नको निम्ति यो केही समय लागेकै भन्नुभएको थियो। अन्तिम हामीले यहीँ शनिबारै आएर इन्टरभ्यू गर्दा तपाईँले भन्नुभएको थियो केही समय हो, समय नै ढल्छ, यो सरकारै ढल्छ भन्नुभएको थियो। यो सरकार अब कस्तो छ, यो अहिले नयाँ बनेको सरकारलाई तपाईँले कसरी हेर्नुभएको छ तपाईँले?
होइन, सरकार अब तपाईँको परिस्थितिले बनायो हो नि त यो, होइन?
हजुर, तर संविधान विपरीत छ भन्छ नि त यो त।
परिस्थितिले बनेको सरकार हो। होइन होइन, सुन्नु न, परिस्थितिले बनेको, संविधान विपरीत पक्कै पनि छ, किनभने यही संविधानमा टेकेर कुन चाहिँ धाराबाट सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो भन्ने कुराको प्रधान न्यायाधीश हुनुभएको त्यो पोस्टमा बस्नुभएको त्यो व्यक्तित्वले तपाईँको व्याख्या गर्न सक्ने ठाउँ छैन।
हजुर हजुर
संविधान यसैलाई तपाईँको जीवित राखेर संविधान तपाईँको खारेजीको अवस्थामा त तपाईँको हिजो पनि मध्यावधि चुनाव हुने बेलामा अथवा परिस्थिति त्यस्तो हुँदा खिलराज रेग्मीको नेतृत्वको सरकार बनेर चुनाव भएकै हो।
हजुर हजुर
तर अब चाहिँ संविधानको विषय सबभन्दा ठुलो प्रश्न र जेएनजीले पनि ठुलो प्रश्न अहिले यसैमा राखेको छ र जेएनजीले पटक पटक विभिन्न माध्यम मार्फत, अब यहाँ जेएनजी भनेर एकजना लिडरसिपमा हुनुहुन्न, जसरी बाहिर जो देखिएर चिनिनु भएको छ उहाँहरूले अब हाम्रो शक्ति प्रदर्शनको समय आएको छ, हामी कुन दिन गर्छौँ ठेगान छैन भनेर मिरोज ढुङ्गानाले पटक पटक भनिरहनु भएको छ।
हजुर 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 भन्नुभएको छ, आह्वान पनि गरिरहनु भएको छ।
त्यसले र उहाँले आह्वान पनि गरिरहनु भएको छ। अब उहाँहरूको आन्दोलनको स्वरूप कस्तो हो, उहाँहरूको आन्दोलनको माग के हो, होइन? र उहाँहरूले राख्नुभएको माग 78-80 जनाको मागमा त मलाई लाग्दैन तपाईँको त्यो 70 क्रस हुनुभयो कि जेएनजी अथवा देशको प्रधानमन्त्री सुशीला कार्की त बन्नुभएको होइन।
हजुर हजुर,
उहाँले त कानुन बुझ्नु भएको छ, उहाँले भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ। तपाईँको विगतमा पनि तपाईँको चाहिँ एउटा ठुलो हिम्मत साहस हुनुभयो कि महिला अरूभन्दा फरक भनेर छान्यो नि त जेएनजीले, होइन?
महिला
मान्यो।
हो नि। फेरि यस्तो म्यामले अलिकति कुरा अलिकति मैले काटेँ, जब कुर्सीमा आइसकेपछि मान्छे डर मराउँछ कि धर्म मराउँछ हो म्याम? यो खास गरी कुर्सीमा बस्नु अगाडि उहाँको प्रतिक्रिया मिडियाहरूमा हेर्दाखेरि त 5 दिनमा म भ्रष्टाचार रोक्न सक्छु भन्नुभयो उहाँले, अहिले क्लिप भाइरल भएको छ होइन। अनि त्यसपछि जगदीश खरेलले भन्नुहुन्छ यो भ्रष्टाचार रोक्नलाई 15 वर्ष लाग्छ भन्नुहुन्छ, 15-20 वर्ष लाग्छ भन्नुहुन्छ। तर सुशीला कार्कीले भ्रष्टाचारीहरूलाई क्राप झ्याप पार्न सकिन्छ, हामीलाई नसा नसा थाहा छ यो को हो कहाँ हो कस्तो व्यक्तिहरू हुन्, हामीले गर्न सक्छौँ भन्थ्यो। त्यही कुर्सीमा पुगिसकेपछि अहिले सरकारलाई काम गर्नको निम्ति चाहिँ असहज भइरहेको छ। गोली हान्नेलाई चाहिँ समाइएको अवस्था छैन र गोली खानेलाई चाहिँ सरकारले जसले त्यो कुर्सीमा पुऱ्यायो त्यसैलाई चाहिँ च्याप च्याप समाउँदै लिएर गइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो हिजो र आजमा केही फरक भएन भने त सुशीला कार्की बने पनि जो कार्की बने पनि केही अर्थ हुँदैन कि यो सरकारसँग धेरै आशा भरोसा छ जेएनजीको, आम नागरिकको।
त्यो त हजुर
अब दलहरू त फेलियर भइसकेको हो नि त, दलको नेताहरू नै बन्न सक्नुहुन्थ्यो नि यही संविधान जीवित राखेर।
हजुर
जेएनजीले दलहरू भनेपछि बहिष्कार गर्यो र त्यो बहिष्कारका बावजुद त धेरैजनाको नाम चल्दा चल्दै तपाईँको धेरै घन्टाको प्रयासपछि सुशीला कार्कीले नेपालको पहिलो प्रधानमन्त्री महिला हुनुभयो।
हजुर
यो संविधानले कहिले पनि महिलालाई चिनेन, महिला पुरुष बराबर भने पनि होइन।
हुनुभयो। हजुर हजुर,
त्यसरी तपाईँको उहाँ चाहिँ तपाईँको प्रधानमन्त्रीको कार्यकारी पोस्टमा बस्नुभयो। अहिले कार्यकारी पोस्टमा बसिसकेपछि चाहिँ अब तपाईँको विभिन्न तपाईँको बहानाबाजी गरेर चाहिँ तपाईँको कारवाही गर्नु भएन भने भोलि सुशीला कार्की
कारबाही त गर्नुभएको छ त, जेनजीहरूलाई कारबाही गर्नुभएको छ, भट्टाभट समाएर जेल हालिरहनु भएको छ।
होइन होइन, जेनजी मात्र होइन नि, जेनजीको माग अनुसार त भ्रष्टाचारी पनि थियो नि त। अब भोलि हो समाउनु
भ्रष्टाचारी थियो, भ्रष्टाचारीले त समाउन सकेन। ओली र लेखकलाई त मेन ओली लेखक र जुन सिडिओलाई समाउनु पर्ने अवस्था थियो, किनभने 75-76 जनालाई गोली हान्नको आदेश दिएको त उहाँहरूले हो नि भन्ने कुरा आयो, तर उहाँहरूलाई समाउन सकेन यो सरकारले।
होइन, समाउन सक्नु भएन भने अब यो के हुन्छ भने समाउन सक्नु भएन र भएको प्रश्न भएन नि।
हजुर
हत्यारा जो हो त्यो समाउनु पर्यो, त्यहाँ को हुनुभयो को हुनु भएन अथवा कत्रो पोर्टफोलियोको मान्छे हुनुहुन्थ्यो भन्ने प्रश्नै होइन। हत्यारा हो भने समाउनु पर्यो, होइन भने यो कारणले चाहिँ हत्या भयो भनेर तपाईँको चाहिँ आम मानिसमा परेको भ्रमलाई उहाँले चिर्दिन पर्यो, होइन भने यो कारणले गर्दा चाहिँ मैले समाउन सक्दिनँ, यो पोस्टमा म बसेको थिइनँ, यो पोस्टमा बस्दा चाहिँ यो समस्या हुँदो रहेछ, बाहिरबाट देखेको जस्तो मात्र रहेनछ, त्यो बाहिरबाट देखेको जुन ग्ल्यामरस छ त्यो ग्ल्यामरस चाहिँ होइन रहेछ राजनीति भन्नु पर्यो।
हजुर।
उहाँले त्यो सबै कुरा भनेर चित्त बुझाउन सक्नु भएन भने उहाँले भन्नुभएको कुरा फेरि कसरी पत्याउँछ त इतिहासमा?
तर उहाँले अस्ति मात्रै के विज्ञप्ति जस्तो एउटा मिडियामै बोल्नुभयो, हाम्रो काम भनेको अबको काम यो सरकारको काम भनेको चुनाव मात्रै गर्ने हो, चुनावमा हामी बढी परिरहेका छौँ, हामी चुनाव गरौँला गर्ने भन्ने कुरा आइरहेको छ भने कतिपय दलहरू जस्तै राप्रपा चुनावमा जानलाई रेडी छ, रासपा चुनावमा जान रेडी छ, तर काङ्ग्रेस चुनावको लागि जानै मानेको छैन र एमाले त झन् भनिसक्यो हामी यो बहिष्कार गर्छौँ, हामी चुनावमा जाँदै जाँदैनौँ, जुन यो अहिले बनेका जुन संसद विघटन भएको छ यी संसदहरू आएर चाहिँ बनायो भने चाहिँ चुनावमा जान्छौँ, नत्र जाँदैनौँ भनेर बहिष्कार गरिसकेको छ। अब के होला त? अब उहाँहरू चुनाव लड्नको निम्ति चुनाव गर्नको निम्ति बनेको सरकार भनिसकेको छ भने यो छानबिन समिति के को लागि बनाइयो?
होइन, सुन्नुहोस् न, अब को जानुहुन्छ र को जानुहुन्न भन्ने प्रश्न पनि भएन। यदि जानु भएन, ल चुनावमा जानु भएन भने देश भड्खालको भड्खालो लानु पर्यो। चुनावमा जाने भए सबैजनाको टेन्टेटिभ डेट हुन पर्यो, किनभने फागुनको चुनाव त सम्भव छैन। हाम्रो दसैँ तिहारको तपाईँको चाडपर्वको मौका थियो, त्यसपछि अब मङ्सिरमा तपाईँको धेरै भए पनि थोरै भए पनि जति खाली जमिन भए पनि कृषकहरू आफ्नो पेसामा आफ्नो के अब कृषि प्रधान भने पनि नभने पनि त्यो तपाईँको बाली उठाउन लाग्नुहुन्छ।
छैन त्यो त। हजुर हजुर
त्यसपछि तपाईँको एउटा तपाईँको मजदुर दसैँ तिहार मनाएर बरु उसको खर्च टकटकेको हुन्छ, उसले त्यो आफ्नो जीविकोपार्जनका निम्ति जानुपर्छ, भोट हाल्न त ऊ त जान सक्दैन।
हजुर
त्यसले गर्दा अहिले चाहिँ यो माहौल होइन। हेर्नुहोस्, अहिले चाहिँ चुनावी माहौल छैन।
हजुर छैन।
21 गते चाहिँ त्यो एउटा देखाउनलाई तोकिएको फर्मालिटी पुरा गर्यो यो सरकारले, तर चुनाव बनाउनको लागि र चुनाव गर्नको लागि त पहिला सुरु अब यहाँ सर्वदलीय होइन, सर्वपक्ष, पक्ष र दलीय फरक चिज हो।
हजुर हजुर
सर्वपक्षीय तपाईँको भेला हिजो राष्ट्रपतिले बोलाए जस्तो आह्वान गर्नु पर्यो र सबैबाट छानिएको, अहिले सुशीला कार्कीलाई पनि एक थरले भनिरहनु भएको छ गैर संवैधानिक सरकार भनेर, सबैले मान्ने होइन, त्यही त सबैले मान्ने।
हजुर, संविधान विपरीत छ यो त, संविधान विपरीत सरकारै छ।
अब फेरि देशमा यस्तो भएर अहिले देशमा सरकार छ र जस्तो तपाईँलाई पनि फिल छ, मलाई पनि फिल छ, त्यसले गर्दाखेरि सबैले मान्ने खालको सबैलाई मान्ने हुने एउटा सरकार बनाउनु पर्यो र त्यो सरकारले चाहिँ चुनाव गर्नु पर्यो।
हजुर
त्यसरी गयो भने देश पनि तपाईँको भड्खालोमा जाँदैन होइन।
हजुर,
अब यहाँ एक पक्षलाई बाहिर निकाल्ने, हिजो पनि त त्यत्रो लडेर आएका जेएनजीहरूलाई त त्यो सर्वदलीय बैठकमा त बोलाइएन होइन, उहाँहरूलाई त एड्रेस गरिएन।
बोलाइएन त्यो त।
यही पुराना दल बसेर सर्वपक्ष र सर्वदलीय भन्ने भए त यो जेएनजीको आन्दोलन अनि उहाँहरू हेलिकप्टर भाग्नुपर्नेको औचित्य कुनै पनि थिएन होला। उहाँहरूले त सर्वपक्ष बोलाउनु पर्यो, हरेक पक्ष समाजका हरेक वर्ग तह तब्कालाई बोलाएर चाहिँ तपाईँको त्यहाँबाट चाहिँ तपाईँको राय लिनु पर्यो, सुझाव लिनु पर्यो, हामी कसरी जान्छौँ वा चुनावी प्रणाली ठिक छैन भनेका छन्, प्रदेश खारेज भनेका छन्।
हजुर हजुर
यो विभिन्न कुराहरूका लागि चाहिँ संविधान च्यात्ने भए सबै मिलेर च्यातेर नयाँ संविधान निर्माण गर्नु पर्यो। यसको लागि अहिले राष्ट्रपतिले एकदमै काँचो अन्न पकाइराख्नु भएको छ, त्यो अन्नले कसैलाई पनि फाइदा गर्दैन, हेर्नुहोस् पेट दुख्छ त्यसले।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ यो आलो काँचो काम गर्न पनि भएन, यत्रो ठुलो लागेको घाउलाई अझ तपाईँको नुनचुक छर्नु भएन। सर्वपक्ष बरु हतार नगरिकन सबैलाई मेहनत गराएर सर्वपक्ष बैठक आह्वान गरेर त्यो बैठकले निकास दिनुपर्छ।
जस्तै भन्छ नि म्याम, एउटा उखानै जस्तो के अरे काम गर्ने कालु मकै खाने भालु भने जस्तै काम चाहिँ जेन्जीले गरे, अब कहाँ यहाँ मकै खान चाहिँ निम्ति चाहिँ कालुले खाइरहेको अवस्था भएको कारणले गर्दाखेरि यो सरकार चाहिँ फेलियर भइसकेको छ।
मकै खाने
गृहमन्त्रीहरूलाई त अब गृहमन्त्री त अब जहाँ गएर पनि जसलाई पनि उल्टो लागिरहनु भएको छ, कोतार्ने र चिथार्नेतिर मात्रै लागिरहेको छ। यो गृहमन्त्री चाहिँ असफल भयो भन्ने चर्चा आइरहेको छ सामाजिक सञ्जालमा। योभन्दा राम्रो त रवि लामिछाने थिए, जसले त 25वटा फाइल खोलेका थिए, ती फाइल मात्रै खोलिदिए भने पनि अहिलेका 60% नेताहरू चाहिँ जेल जान्छ भन्ने कुरा आइरहेको छ। के गृहमन्त्री फेलर भएको अवस्था हो यो?
अब यस्तो हो, यो सरकारै फेलियर जस्तो भयो, बनेको त एक महिना भयो नि त होइन।
तर समाउनु कसैलाई समाइएको छैन।
तपाईँको दिन रात नगरिकन हामी काम गर्छौँ भनेको थियो, भ्रष्टाचारलाई समाउँछौँ भन्नुभएको थियो, प्रधान न्यायाधीश हुँदा उहाँले नसा नसा छामेको छु भन्नुभएको थियो, गलत कहाँ हुन्छ, न्यायालयमा कति घोटाला हुन्छ त्यो मलाई थाहा छ भन्नुभएको थियो, हरेक क्षेत्रको कुरा गर्नुभएको थियो नि त।
हजुर, भन्नुभएको थियो।
अब यहाँ त अहिले तपाईँको त यो सरकार त कस्तो भने कालो सिसामा बस्ने, अनि तपाईँको झन्डा हाल्ने, साइरन बजाउने, अनि टक्क सिंहदरबार गएर जागिर मात्रै खाने भयो। यो तपाईँको लागि पनि भएन, मेरो लागि पनि, सबैलाई छुने खालको अब सरकार नबनिकन र थिति नबसालिकन यो देश निर्माण पनि हुँदैन।
हजुर हजुर,
अब तपाईँको राष्ट्रले तपाईँको नेपाली भएर बाँच्न हामी नेपाली पाउँछौँ कि पाउँदैनौँ, त्यो नै तपाईँको ठुलो प्रश्न छ अहिले।
भनेपछि सिसाको घरमा बसेको अवस्था छ नेपाल।
हामी नेपालीहरूको अवस्था सिसाको घर हो पक्कै पनि।
जस्तै म्याम छ नि, तपाईँले भन्नुभन्दा जस्तै राप्रपाका ज्ञानेन्द्र शाही र रासपाका नेता रवि लामिछानेको भिजन एउटा देखियो कि राप्रपा र पछिल्लो समयमा रासपाको भिजन देखियो। राष्ट्रबाट जनताबाट चुनिएको राष्ट्रपति र जनतैबाट चुनिएको चाहिँ प्रधानमन्त्री चाहियो भनेर उहाँहरूको माग छ। प्रदेश खारेज गर्नुपर्छ, प्रदेश किन चाहियो हामीलाई यत्रो, प्रदेश पनि खारेज गर्नुपर्छ भन्दाखेरि अब दुईजनापट्टि चाहिँ अहिलेको सरकार पनि र पहिलोको सरकार पनि त अब देखिन सकेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब प्रदेश खारेज गर्ने भन्ने कुरा त हेर्नुहोस्, हिजो रवि लामिछानेको पार्टीले पनि प्रदेशको कुरा उठाएर उहाँहरूले प्रदेशमा त्यति भाग पनि लिनु भएन होइन।
लिनु भएन त्यो त।
त्यो भावेर प्रदेशमा त मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले देशको आर्थिक भार केही गर्छु भनेर आएको पार्टीले मलाई लाग्दैन देशलाई त्यत्रो ठुलो आर्थिक भार गराउनको लागि तयार छ।
हजुर
अब ज्ञानेन्द्र शाहीको त तपाईँको चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ पार्टीको सिद्धान्त हेर्ने हो भने प्रदेश भने त ऊ चिन्दैन उसको पार्टीको सिद्धान्तले।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि प्रदेशको कुरा छोडिदिनुहोस्, यही प्रदेशको भारले आज देश टाट पल्टेको हो।
हजुर,
हामी टाट पल्टिसकेका छौँ, अघि तपाईँले भने जस्तो सिसाको घरमा छौँ। त्यसले गर्दा अब त यहाँनिर ज्ञानेन्द्र शाही र रवि लामिछाने मात्र होइन, जसले देशलाई माया गर्नुहुन्छ, जो राष्ट्रप्रेमी छ, त्यो सबै मूलधारमा आएर
झन् पार्टी पार्टी भन्न भएन, देश बचाउनतिर लाग्नु पर्यो।
भएन। यसमा तपाईँको चाहे कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, जोसुकै होस्, राम्रो, चाहे मधेसवादीको होस्, हरेक तह तब्काका व्यक्तित्वहरू आएर जोडिएर यो राष्ट्र बचाउनका निम्ति लाग्नु पर्यो।
हजुर, तर सम्भव होला र म्याम? हुँदैन नि।
किन नहुने तपाईँ?
जस्तै यहाँ हेर्नु न, बालेनलाई अहिले के आएछ भने सामाजिक सञ्जालमा अब रविलाई भेट्नको निम्ति नखु कारागारमा रविसँगै भात खानको निम्ति चाहिँ बालेन अब तयारी छन्, तमतमको तमतरको कुना त्यो के के बाँधेर बसे हुन्छ, बालेन पनि अब चाहिँ रविसँगै नखुमा भेट्नको निम्ति चाहिँ तम तयार भए हुन्छ भन्ने भइसकेको अवस्था छ। अब हर्क साम्पाङ त्यस्तै भनिरहेका छन्, म जस्तो कोही पनि छैन, म छुट्टै किसिमको भनेर हर्क साम्पाङ एकतिर चलिरहेको छ, तर राप्रपा एकतिर चलिरहेको छ। अब काङ्ग्रेस र एमाले त अब पहिलेदेखि नै अब यिनीहरू सूर्यले काङ्ग्रेसलाई रुखलाई भोट हाल्छ, रुखले सूर्यलाई भोट हाल्छ, उनीहरूको त कुरै भएन, उनीहरू देश र कुर्सी पायो भने जे पनि गर्न सक्छन् भन्ने त देखिसकेको अवस्था छ। तर नयाँ नयाँ नै किन यस्तो भागभन्डा लागिरहेको छ? अहिले पछिल्लो समयमा त बालेन शाह जस्तो व्यक्ति पनि लोकप्रियता हेर्नु त एकदम खस्किँदै गइरहेको अवस्था छ।
अब होइन, लोकप्रियता खस्के पनि तपाईँको काम राम्रो गर्यो भने त त्यो एकै दिनमा हुने कुरा होइन हेर्नु।
तर लुसिफर भयो भन्छ नि त अहिले त,
तर अब एउटा कुरा चाहिँ यहाँले भन्नुभएको चाहिँ अब को कसको ठाउँमा सँगै बसेर पोको पन्तर गरेर भात खान्छन् त्यो चाहिँ भन्न सक्दिनँ। हेर्नुहोस् देशको अब यो सम्भव छैन चाहिँ सम्भव छैन भन्दा, किनभने मैले तपाईँको अन्तर्वार्तामा तपाईँले सम्भव छ यो सरकार ढाल्न भन्नुहुन्थ्यो, सम्भव छ नेपालमा त्यत्रो ठुलो आन्दोलन भन्नुहुन्थ्यो, यत्रो दुःख गरेर ल्याएको बलबुत्तामा ल्याएको संविधान भन्नुहुन्थ्यो।
तर मुद्दा त परिसक्यो नि, हेर्नु न। हजुर,
अहिले संविधान सम्भव भयो कि भएन फालिनको लागि? अहिले सरकारलाई 24 घन्टा
डेफिनेटली भयो। 24 घन्टामा देशकै वर्ल्डमै हेर्नु न, वर्ल्डमै यत्रो आन्दोलनमा नेपाल जस्तो चाहिँ हुन्छ नि एक नम्बरमा चाहिँ यस्तो आन्दोलन सफल भएको त अरू कुनै देश छैन भन्ने आयो।
होइन, तपाईँको 24 घन्टा नभनौँ न, बिहान 10 बजीदेखि 12 बजीभित्र 2 घन्टामा यो संविधान तपाईँको चाहिँ भेन्टिलेटरमा थियो।
हजुर,
मैले भएन, त्यसले मैले भेन्टिलेटरको संविधान बनाएको थिएँ।
त्यो त तपाईँले पहिल्यैदेखि भन्नु त भेन्टिलेटरको भन्नु
त्यही भएर सम्भव छ नभन्नुहोस्। जहिले पनि तपाईँको परिवर्तन भनेको मान्छेले पहिलाको जसले त्यो तपाईँको राज गरेर बसिरहेको हुन्छ उसले त्यही भन्छ। हिजो राणाहरूले पनि सम्भव छ हामीले हटाउनु भने हट्यो कि हटेन होइन।
हटे, पञ्चायत हट्यो, सबै
हिजो पञ्चायतमा सम्भव छ भने सम्भव भयो कि भएन।
भयो।
62 63 आउने बेलामा सम्भव छ भन्थ्यो एउटा तब्काले, सम्भव भयो कि भएन। अहिले उहाँहरू बिना पनि सम्भव छ भने राष्ट्र उहाँहरूको लागि मात्र होइन, हरेक नेपालीहरूको हातमा छ।
हजुर
र यो कुरा मैले तपाईँको टेलिभिजन मार्फत धेरैचोटि अन्तर्वार्तामा भनेको छु, सम्भव छ र तपाईँको परिवर्तन जनताले चाहेका छन्।
हजुर,
परिवर्तनको नाममा उहाँहरूलाई फेरि फर्काउने होइन राजनीतिमा। उहाँहरू अब घर बस्ने, रिटायर्ड हुन्छ हरेक कुराको। तपाईँको जागिर खाने मान्छेको पनि यति वर्षदेखि यति अवधिभित्र जागिरको रिटायरमेन्ट भन्ने हुन्छ। अबको सम्भावना भनेको उहाँ र देशलाई राम्रो निकास भनेको एउटै बाटो देखेको छु। हुँदैन भनेका पार्टीका नेताहरू थपक्क घर बस्न पर्यो र रेस्ट गर्न पर्यो र राम्रो पढालेखा उहाँहरूभन्दा दिग्गजलाई चलाउन दिनु पर्यो।
रेस्ट गर्नु पऱ्यो बुढापाकाहरू। तर दिएन नि, दम्ब छ नि त, बाँचुन्जेलसम्म मै गर्ने हो, बाँचुन्जेलसम्म मै लड्ने हो।
अब
अझ के भन्छ नि, 14 वर्ष जेलको उमेर पनि घटाएर चाहिँ म जेनजी पुस्ताकै हो म पनि भन्न थालिसकेँ। अनि यिनीहरूबाट सम्भव होला र देश 35 वर्ष त यिनीहरूले त्यत्तिकै पेन्डुलममा जस्तो घुमायो देशलाई, अब फेरि सम्भव होला त? फेरि कार्यकर्ता हेर्नुहोस् न, जिन्दाबाद we love भन्न थालिसके,
सम्भव छैन, होइन, सम्भव छैन नभन्नु न। त्यो चारजनाले we love भनेर हुँदैन क्या। त्योभन्दा केपी शर्मा ओलीसँग अस्ति के थिएन भन्नुहोस् त, आर्मी उहाँकै हातमा होइन, दुई तिहाई सरकार उहाँकै हातमा होइन।
कार्यकर्ता पनि उहाँकै हातमा थियो, कोही पनि भएन भाग्ने बेलामा।
तपाईँको आर्जु देउवा र शेरबहादुर देउवा तपाईँको नेपालको लार्जेस्ट पार्टीको तपाईँको परराष्ट्र मन्त्री, अनि उहाँहरूले कुटाइ खानु पर्थ्यो, सम्भव छ त्यो कुटाइ खानलाई भन्ने पनि होला नि त।
हजुर हजुर
त्यही भएर सम्भावना नभएको कुनै पनि कुरा हुँदैन। हेर्नुहोस्, असम्भव चिजै सम्भव हुने हो यो नेपालमा। र अर्को कुरा चाहिँ मैले के देखाएको छु भने तपाईँको चाहिँ उहाँहरूले दिनु भएन भने अब बुझिसक्नुभयो, थुतेर लिन्छन् क्या। अहिलेको पुस्ता उहाँहरूले भने जस्तो कुर्न सक्दैन।
हजुर,
अहिलेको पुस्ता हतार छ,
now generation है, अहिले त now generation भइसक्यो।
समय यस्तो परिवर्तनशील भइसकेको छ, समयको गति कसैले रोक्न सक्दैन।
हजुर।
हरेक देशको विकास तपाईँको मिनेट मिनेटमा भइरहेको छ। हामी वर्षौँ कुर्न नसक्ने अवस्थामा छौँ। मेरो पुस्ताले त त्यो कुर्यो होला, अबको पुस्ताले त्यो कुर्दैन। त्यही भएर उहाँहरूले बाटो बिराउनु भयो भने अबको उहाँहरूको मृत्यु सायद नेपालीको हातबाटै हुनसक्छ।
जस्तै पछिल्लो समय म्याम तपाईँ रासपाका नेता रवि लामिछानेलाई नै भेट्नलाई कारागार जानुभयो, तपाईँ धेरै लामो समयसम्म कुर्नुभयो, तपाईँ बाहिर आइसकेपछि तपाईँको टोली जुन इन्डियाको भारतीय पत्रकारको टोली हुनुहुन्थ्यो, उहाँहरूसँग तपाईँ भित्र राम्रो छलफल गर्नुभयो, अनि के देख्नुभएको छ अब रवि लामिछानेको भिजन के छ? उहाँले तपाईँसँग भित्र त्यत्रो 2-3 घन्टा के गफ गर्नुभयो होइन? त्यो बेला त हामीले 10-15 मिनटबाट तपाईँसँग बाइट लिन पायौँ, के भएको थियो, रासपाको भिजन के छ अलिकति बताइदिनु न म्याम।
त्यस्तो केही पनि थिएन, हामीले भेट्न गएका हौँ होइन। अब भेट्ने तपाईँको मौका पनि मिलेको थिएन।
हजुर हजुर,
हामीले अब समाचार यत्तिकै हावाको भरमा हाल्न पनि मिल्ने थिएन। कति कुरा त उहाँलाई नै सोध्नुपर्ने थियो। पार्टीका कुराहरू पनि आएका छन्, पार्टी फुट्ने कुरादेखि लिएर राष्ट्रिय पार्टी त हो, फेरि भोलि हरेक कुराहरू जोडिएका त होइन, चौथो पार्टी हो, अस्तिसम्म रुलिङ गरेर पार्टी हो।
पर्थ्यो त्यो। हजुर हजुर, चौथो पार्टी हो ठुलो
त्यसले गर्दाखेरि हामीले उहाँ पार्टी सभापतिको हैसियतमा एउटा चाहिँ त्यो हिसाबले पनि सोध्न गएका थियौँ।
गयो।
र अर्को चाहिँ तपाईँको चाहिँ एउटा पत्रकारले एउटा नेताको हैसियतमा उहाँले चाहिँ गृह मन्त्रालयको तपाईँको जिम्मेवारी धेरै वर्ष सम्हालेको, वर्ष अगाडि सम्हालेको व्यक्तित्व पनि होइन, तत्कालै सम्हालेर फेरि तत्कालै त्यो जीवन पनि उहाँले भोग्नुभयो।
हजुर हजुर
त्यो विषयमा पनि हामीलाई डिफ्रेन्सेस बिट्विन भन्नुहोस् भन्ने पनि एउटा थियो होइन।
हजुर, थियो,
र अर्को कुरा चाहिँ तपाईँहरू चाहिँ अवस्था ठिक छ, सरी व्यवस्था ठिक छ, अवस्था सुधार्ने भनेर आउनुभयो, अनि के व्यवस्था ठिक रहेछ भन्ने पनि हाम्रा प्रश्नहरू थियो।
प्रश्न गर्नुभयो तपाईँले।
र यिनै यावत प्रश्नहरूले गर्दा 2 घन्टा जस्तो देखिएको हो होइन।
हजुर
हामीले भित्र गएर पनि निकै बेर कुर्यौँ उहाँलाई।
हजुर
त्यसले गर्दाखेरि चाहिँ तपाईँको अरू धेरै प्रश्नहरू जस्तै तपाईँहरूले प्रदेशमा किन भाग लिनु भएन, मधेस समुदायमा अझै पनि तपाईँहरूको राम्रो तपाईँको चाहिँ छाप छैन, र तपाईँहरूलाई तपाईँ नै पार्टी सभापति यसरी यो कुरामा गाँजिनु भएको छ, पार्टी फुट्न सक्ने सङ्केतहरू, पार्टी चिरा चिरा पर्छ भनिराखेका छन्, यो सबै कुराहरू सोध्न पनि थियो र यो सबै कुराहरू सोध्यौँ।
हजुर, छाप छैन,
एउटा मैले देखेको उहाँमा सबैभन्दा राम्रो चिज भनेको कन्फिडेन्स लेभल चाहिँ एकदम राम्रो देखेँ।
कन्फिडेन्स लेभल होइन, जुन
जुन मान्छेको भित्र पसिसकेपछिको कन्फिडेन्स लेभल मान्छेको यदि गलत छ भने धेरै नै तपाईँको उसको कन्फिडेन्स घटिसकेको हुन्छ।
मनोबल घट्छ।
र उहाँ चाहिँ तपाईँको चाहिँ जहाँ पुऱ्याए पनि कानुनी लडाइँ म लड्छु, म भाग्दिनँ भन्ने खालको कुरा गर्नुभयो। र अर्को कुरा चाहिँ हामीले एउटा प्रश्न सोध्यौँ, तपाईँले चाहिँ यति खराब व्यक्तित्वसँग जोडिँदाखेरि चाहिँ तपाईँले दुईचोटि तिनचोटि किन सोच्नु भएन भन्ने हामीले यिनै प्रश्नहरू सोधेका थियौँ।
हजुर भनेर सोध्नुभयो तपाईँहरूले।
यिनै प्रश्नहरूले गर्दा अलिकति समय लागेको। तर एउटा कुरा चाहिँ रासोपा उहाँले के भन्नुभयो भने मैले एउटा प्लेटफर्म जन्माएँ र एउटा मैले फ्लोरमा नेपाली बजारमा अथवा नेपाली राजनीतिको एउटा फ्लोरमा मेरो पार्टी छोडिदिएको छु।
हजुर,
अब भोलि जनताले 100 नम्बरमा उठाउने पुर्याउने अथवा तपाईँको 1 नम्बरमा उठाउने भन्ने कुरा जनताको हातमा छ।
जेरो बनाउने कि 100 बनाउने होइन, हिरो बनाउने जनताको हातमा।
हिरो बनाउने हो जनताको हातमा छ। त्यसले
तर महान एउटा जेलभित्र बस्दाखेरि पनि एउटा महान नेताले बोल्ने त एउटा नर्म फ्लोरको कुरा गर्नुभयो नि।
अब हामीले अरू पार्टीका नेताहरूको पनि कुरा गऱ्यौँ कि यस्तो यस्तो गसिपहरू छ, हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत थाहा पायौँ भन्दा उहाँले कुनै पनि पार्टीको नेताको गसिप गर्नु भएन।
हजुर,
मभन्दा दिग्गज, मभन्दा अझ पढालेखा, मभन्दा अझ अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको राय सुझावले नै पार्टी अगाडि बढ्छ। म एक्लैले निर्णय गर्ने भए पनि होइन पार्टी, त्यस्तो गर्ने भए त अरू पार्टी र ममा के फरक छ भन्ने खालको कुराहरू गर्नुभएको भएर चाहिँ मलाई लाग्छ पार्टीभित्र चाहिँ रवि लामिछानेले एकोहोरो आफ्नो मात्रै जसरी बाहिर आएको छ गर्ने अथवा तपाईँको मभन्दा अरू कोही छैन भन्ने देखिएको छ रवि लामिछाने भन्ने जुन एउटा बाहिर आएको छ, त्यो गसिप चाहिँ मलाई सत्यता हो जस्तो लाग्दैन।
मेरो गोरुको 12 टक्का भन्नुभयो होइन मान्छेले त्यो भने।
भनेपछि उहाँलाई त अब जनताले भन्छ रवि नै रासपा हो, रासपा नै रवि हो भन्ने एउटा जुन अहिले पछिल्लो मिडियामा आइरहेको छ, रवि बिना रासपा अधुरो छ होइन, रासपा बिना चाहिँ रवि अधुरो छ भन्ने आएको छ। तपाईँले भनेको कुरा पनि ठ्याक्कै मिट खान गयो। नेपाली जनताले अब 11 लाखले त अब रविको टाउको देखेर दिएका हुन्, 77 जिल्लाबाट दिएका हुन् उनलाई भोट, जो चाहिँ अब त हजुरले नै भन्नुभयो उहाँ न प्रदेशको लागि चाहिँ छानिनु भयो न कुनै गाउँको लागि, एउटा सहरमा मात्रै उहाँले यत्रो भोट ल्याउँदाखेरि जनताले पछिल्लो समयमा दुःख सुख हरेक वेदनामा 77 जिल्ला पुग्ने एउटा फिल्डमा रिपोर्टिङ गर्ने व्यक्ति रवि लामिछाने भनेर सबको मनमा बसिरहेको थियो।
हो।
तपाईँले त्यो घमण्ड उहाँमा देख्नुभयो कि देख्नु भएन?
होइन, अब मानिस हो हेर्नुहोस्, एउटा कुरा दम्ब र घमण्ड भएपछि त अस्तिको जस्तै जेनजी आन्दोलन हुन्छ, केपी शर्माको दम्बले पनि हो र आर्जु देवाको घमण्डले हो यो सर्वनाश।
दम्बले हो त्यो त खास छ। हजुर
आज आर्जु देवाको घमण्डले नेपाली कङ्ग्रेसको सर्वनाश भयो। अब त्यो उठ्न धेरै गाह्रो छ, सिसा सबैतिर फुटिसकेको छ।
हजुर,
आज केपी शर्मा ओलीको घमण्डले मदन भण्डारी को पार्टी भन्न लाज भयो।
लाज भयो,
त्यसले गर्दाखेरि अब रवि लामिछानेले त्यही कुरा अप्नाउनु भयो भने त राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेरि कहिले रहँदैन।
रहँदैन त्यो।
तर उहाँले अलिकति फरक देखाउनु भएको भन्दा अरू नेताहरू भेटे, मैले धेरै नेताहरू भेटेको छु,
तपाईँ धेरै नेतासँग इन्टरभ्यू पनि गर्नुभएको छ, तपाईँले नारी पनि छाउनु भएको छ।
लिएको छु मैले होइन, र अलिअलि नेताहरूको मैले पृष्ठभूमि पनि बुझेको छु, कति घमण्ड हुन्छ भइसकेपछि मान्छेमा घमण्ड आउँछ। हेर्नुहोस्, रावणको घमण्डले भगवान् शिवको त्यत्रो भक्त भए पनि तिनै शिवले त्यो घमण्ड सिद्ध्याइदिएका थिए।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ घमण्ड चाहिँ मान्छेले गरेपछि सिद्धिने हो।
सिक्दै थिए,
उहाँमा त्यो अलिकति मैले एउटा कुरा चाहिँ के देखेँ भने पार्टी नबिग्रियोस्, म हुने र नहुनेसँग सरोकार भएन, व्यक्ति त ठुलो कुरा र व्यक्ति होइन, पार्टी बचोस् भन्ने चाहिँ उहाँको मैले धारणा देखेको भएर उहाँले त्यो घमण्ड चाहिँ देखाउनु जस्तो लाग्दैन मलाई।
घमण्ड नै पतन हो भन्छ। हजुर, अब रासपाको के होला म्याम? अब जस्तै सुशीला कार्कीले त पहिला अब रवि लामिछाने चाहिँ निर्दोष हो, एउटा व्यक्तिलाई मानव अधिकार हनन गरेर 5वटा जिल्ला घुमाएको छ, लगेको छ भनेको छ। तर जब कुर्सीमा पुगेपछि ठ्याक्क बोली बन्द गरिदिनु भयो र अहिलेका जुन गृहमन्त्री रमेश, अहिलेका गृहमन्त्री झन् ओमप्रकाश अर्यालले त रविको कुरा गर्ने हुन्छ, बालेनसँग दाँजेर हुन्छ भनेर रविलाई गिराउनु भयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब उसले उसलाई तपाईँको जिस्काउने, उसले उसलाई जिस्काउने गर्दा त अरू नेता र फेरि तपाईँको अहिले नयाँ आएकोमा फरक रहँदैन। हेर्नुहोस्, त्यसलाई हामीले उजागर पनि गर्नु हुँदैन।
हजुर
उहाँले के भन्नुभयो, उहाँले के भन्नुभयो भन्दा नयाँ नयाँ मिलेर नै देश नयाँ शक्ति तपाईँको ल्याउने हो भने। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ बालेन एउटा सम्भावना हुनुभएको व्यक्तित्व, महानगरपालिकाको सबभन्दा ठुलो चाम हुनुभएको व्यक्तित्व, के गर्नुहुन्छ कि आशा भरोसा सबै कुरा, र जेनजीले पनि पत्याएको व्यक्तित्व होइन, उहाँको एकदम निकट व्यक्तित्व अहिले तपाईँको चाहिँ गृहमन्त्री हुनुहुन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि यो धेरै कुराले गर्दाखेरि चाहिँ तपाईँको सम्भावना तपाईँको नेपालमा नयाँ पार्टी अथवा नयाँ व्यक्तिको चाहिँ छ, देखिन्छ पनि।
छ
तर अब एक अर्का बिचमा फेरि तपाईँको तुस पोख्ने, एकअर्काले आरोप प्रत्यारोपमा जाने भए त फेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीभन्दा फरक रहेनौँ। र पार्टी रवि लामिछानेको अघि तपाईँले सोध्नुभएको प्रश्नको पार्टीमा चाहिँ पार्टी के हुन्छ भन्नेमा धेरै अरूहरूबाट पनि सिक्नु भएको छ उहाँहरूले। मधेस पार्टी हिजो कस्तो थियो, एकचोटि नाकाबन्दी नै मधेस पार्टीका कारणले तपाईँको त्यत्रो तपाईँको संविधान जारी भए पनि त्यति ठुलो हिस्सा बोकेको पार्टी आज मधेस पार्टी कुन हालतमा पुगेको छ, टुक्रा टुक्रा भएर होइन।
सिक्नु भएको छ। हजुर, टुक्रा टुक्रा भएको छ।
त्यसले गर्दा अब सरी, रवि लामिछानेको पार्टी यतिखेर पार्टी सभापतिले चाहिँ तपाईँको मुद्दा खेपिरहनु भएको छ होइन, त्यो मुद्दा लडिरहनु भएको छ। कानुनी लडाइँको बेलामा पार्टी फुटाएर घरै छोडेर जानुभयो भने मलाई लाग्छ उहाँहरू पनि केही स्वार्थका निम्ति त प्रयोग हुनुहोला, त्यसपछि त्यो पार्टी रहँदैन।
हजुर,
चाहे त्यो राप्रपाको होस् चाहे रासोपाको होस्, आफ्नो पार्ट तपाईँको स्वार्थका निम्ति र क्षणिक स्वार्थका निम्ति चाहिँ तपाईँको क्षणिक कुरा हेऱ्यो भने चाहिँ तपाईँको बर्बादी हुन्छ पार्टी।
हुन त अब दुःखमा दुःख पर्दा चाहिँ श्रीमान छोड्नु र सुख पर्दा श्रीमान छोड्नुमा फरक छ भन्छन् होइन। जस्तै रासपा त अब अहिलेका न सुमनालाई चिन्थ्यो मान्छेले, न मनिष झालाई चिन्थ्यो, न स्वर्णिम वाग्लेलाई चिन्थ्यो, न सोभितालाई चिन्थ्यो, न तोसीमालाई चिन्थ्यो। रविकै कारणले यिनीहरूले चिनियो भने भनेको छन् भने त्यहाँभित्र रासपामा पनि भित्र गुट चाहिँ अब को चाहिँ म अब सभापति बन्ने भन्ने अहिले मिडिया ट्रायल भइरहेको छ। कुलमान लिएर आउने कि कुलमान बालेन र रवि एकै ठाउँमा आएर जुन कुलमानलाई चाहिँ सभापति बनाउने भन्ने जुन मिडिया ट्रायल भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो हेर्नुहोस्, यो मिडिया ट्रायल हो भनेर रासोपाले आफ्नो धारणा बाहिर निकालिसक्यो।
निकालिसक्यो त्यो त।
त्यसले गर्दाखेरि अब यसको पछाडि के लाग्नु होइन। यहाँ एउटा व्यक्तिलाई किन यसरी, यो हाम्रो समाज कस्तो भयो भने एउटा व्यक्तिलाई एकदमै देवत्वकरण गर्ने कुनै समय, अनि त्यसलाई फेरि राक्षसीकरण गर्ने, होइन?
हजुर हजुर बालेनलाई जस्तै अहिले बालेनलाई लुसिफर बनाइदिइसके,
त्यो होइन जम्मैलाई हिजोको होइन त्यो बालेनलाई मात्रै नभनौँ न, हिजो एउटा समयमा तपाईँको रवि लामिछानेलाई देवताकरण गर्यो, त्यसपछि फेरि उहाँलाई अहिले राक्षसीकरण गर्यो। हिजो एक टाइममा केपी शर्मा ओलीलाई राष्ट्रभक्त, राष्ट्रप्रेमी होइन, राष्ट्रप्रेमी नेता भनौँ, आज उहाँ पनि फेरि तपाईँको राक्षसीकरणमा आइसक्नुभयो होइन।
बा we love बा होइन, जहाँ पुगे नि। हजुर
एकदम पढालेखा एलाइट ग्रुपको घरबाट जन्मिनु भएको राणाजीको फ्यामिली भन्नुभयो, आर्जु देवालाई त्यति नै उक्सायो, आज उहाँले गर्दा नेपाली काङ्ग्रेस नै तपाईँको पतनको बाटोमा गयो।
हजुर
यो दुई चारवटा चिजहरू हामीले पनि के सिक्नुपर्छ भने एउटा व्यक्तिलाई देवत्वकरण नगरौँ, व्यक्तिलाई नै देवता बनाउन थालेपछि त, भगवान बनाउन थालिसकेपछि त त्योभन्दा त्यो व्यक्तिमा त घमण्ड उन्माद आउँछ नि।
हजुर हजुर
रावणलाई पनि तपाईँलाई थाहा छ, वरिपरिको तपाईँको चाहिँ वातावरणले उसलाई त्यो घमण्ड बनाइदिएको होइन।
बनाइदियो।
र त्यही भएर हामी वरिपरिको वातावरणले जस्तो बनाइदिन्छौँ त्यस्तै हुने हो क्या।
हजुर
हामीले त के सोच्नुपर्छ, तपाईँ मात्तिनु हुँदैन, तपाईँ आत्तिनु हुँदैन भन्ने बनाउने हो। त्यसले गर्दाखेरि कुलमान आउँदैमा रवि लामिछानेको पार्टी एकदम 50 सिट ल्याउने होइन नि, होइन।
हजुर होइन नि त्यो त
रवि लामिछाने पनि अहिले यही हालतमा बस्नु भने उहाँको पार्टीले 50 सिट ल्याउने होइन नि। उहाँले आफ्नो पार्टीलाई परिमार्जन गर्नु पर्ला, नयाँ पुस्ताको धारणाहरू बुझ्नु पर्ला होइन।
पर्ला, जनताको भावना बुझ्नु पर्ला होइन।
उहाँ किन हिजो 21 सिट ल्याउनु भयो भन्दा अरू पार्टीको भन्दा त उहाँ फरक तरिकाले आउनु भयो र उहाँले 21 सिट ल्याउनु, अब उहाँभन्दा फरक तरिकाका जन्महरू भइसके। त्यसले गर्दा पार्टी तपाईँको जसरी तपाईँको समय परिवर्तन हुन्छ त्यसै गरी पार्टी परिवर्तनशील हुनुपर्छ, त्यहाँ पार्टीभित्रको दस्तावेज पनि परिवर्तनशील हुनुपर्छ भनेको कारण त्यही भएर हो।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यहाँ एउटा व्यक्ति आउँदैमा केही पनि हुँदैन, हेर्नुहोस् त्यसरी बिग्रिसक्यो नेपाल।
हजुर
अब कुनै पनि व्यक्ति आउँदैमा जादुको छडीले तपाईँको एकै रातमा केही पनि हुँदैन
बुर्किना फासो जस्तो तरिकाले आउनु पऱ्यो कि भन्ने कुरा आउँछ।
होइन। त्यसले गर्दाखेरि अब यहाँ कसले कसलाई टेर्ने, समाजमा तपाईँको कसले कसलाई मान्ने,
हजुर अहिले त प्रहरीले सरकारलाई टेर्दैन अहिले भनिरहेको अवस्था छ होइन।
त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् यो पोर्टफोलियो मिलाउन नसक्नु, एक अर्काको तपाईँको एउटा मान सम्मान राख्न नसक्नु नै अहिले पछिल्लो समयमा नेपाल तपाईँको गृहयुद्धमा जाने हो कि नेपाली हामी नरहने हो कि भन्ने डर भयो कि।
अब अन्तिममा छौँ म्याम, अब नेपाललाई अब राम्रोसँग नेपाली नै र नेपाल नै हो भनेर पहिलाको गोर्खालीको देश भनेर चिनिनको निम्ति र बलियो हुनको निम्ति अब के को खाँचो होला यो?
सबभन्दा ठुलो जन्मेको आमा बिर्स्यो भने नि त्यो जति ठुलो पोस्टमा पुगोस् कि त्यसले त्यसको जहिले पनि डाउनफल सुरु हुन्छ।
जन्मदिने आमालाई बिर्स्यो भने।
जन्म दिने आमा जसले बिर्सिन्छ, याद गर्नुहोस्, त्यसको डाउनफल सुरु हुन्छ।
हजुर
हामीले हाम्रो धर्म जुन दिन मास्यौँ, धर्मनिरपेक्षता जुन दिन घोषणा गऱ्यौँ होइन, हिन्दू त्यति राम्रो धर्ममा र हाम्रो पहिला पनि त सर्वधर्म जस्तै थियो नि, मुस्लिमले आफ्नो चाडपर्व मनाएकै थिए होइन, क्रिस्चियनले आफ्नो मनाएकै थिए, बुद्धिस्टले आफ्नो मनाएकै थिए, अरू अरू जात जातिले आफ्नो मनाएकै थियो।
हजुर हजुर क्रिस्चियनले आफ्नै बनाएको थिए, बुद्धिस्टले आफ्नै बनाएको थिए।
हाम्रो त तपाईँको साझा फुलबारी थियो नेपाल त, हरेक जात जातिको आफ्नो किसिमको धर्म संस्कृति संस्कार थियो। अब यहाँ न संस्कार छ न संस्कृति छ, हाम्रो सबै कुरा बिर्सिसक्यौँ, हाम्रो मौलिकता हराइसक्यो। अर्काको चोरेर ल्याएर कपी गरेर हामी त्यो न अर्काको जस्तो बन्न सकेका छौँ न आफ्नो मौलिकता दिन सकेका छौँ।
हजुर
त्यसले गर्दा हामीले दुई चारवटा चिजहरू आफ्नो धर्म बिर्सिनु र हिजोको तपाईँको 47 सालको संविधानलाई तपाईँको एउटा विदेशीको तपाईँको इसारामा ल्याएर र मध्यरातमा ल्याएर फेरि तपाईँको नागरिक जनस्तरमा चित्त नबुझाइको त्यो संविधान ल्याउनाले तपाईँको त्यो बेलामा पनि तपाईँको ठुलो आन्दोलन भयो, धेरै मान्छेले ज्यान गुमाउनु भयो, अनि ती मान्छेको आजसम्म तपाईँको केही पनि छैन।
हजुर हजुर गुमाए।
त्यसले गर्दाखेरि तपाईँको एउटा सानो तपाईँको भुसुना मरे जस्तो मराइ भएको छ नेपालीहरूको।
हजुर
त्यसले गर्दा अब यो देश सुधार्नका निम्ति, यो देशलाई राम्रो बाटो निकास दिनका लागि जे भयो भयो, अब चाहिँ तपाईँको चाहिँ के भन्छ सतर्क भएर तेरो र मेरो नभनिकन हरेक तह तब्कालाई समेटेर नभनिकन सबै तह तब्का समेटेर र तपाईँको चाहिँ एउटा सबैलाई मिल्ने खालको धर्म संस्कृति सुहाउने खालको संविधान ल्यायौँ भने त अझै पनि देश बन्छ।
हजुर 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 पार्टी धर्म केही नभनिकन।
हेर्नु सानो देश छ, मिल्न सकेनौँ, मेलमिलापको नीति त बीपी कोइरालाले त्यसै भन्नु भएन होला नि होइन।
हजुर हजुर
बाहिर बसेर पनि नेपालै आएर फेरि मेलमिलापको नीति राजा र धर्म किन भन्नुभयो होला त? नेपाली कङ्ग्रेसले बाटो बिगाउँदा आज नेपाली कङ्ग्रेसको हालत के भयो त? पार्टी सभापति शेरबहादुर देउवालाई हात हालेको हो र त्यो भनेको त नेपाली कङ्ग्रेसलाई हात हालेको होइन, केपी शर्मा ओलीलाई मात्रै पिटेको हो र त्यो भनेको त एमालेलाई लात हानेको।
त्यो त 100% हो। एमालेको। हजुर
त्यसले गर्दाखेरि त्यो बुझ्नुपर्छ। यो हरेक यति कुरा बुझ्दिन नसक्दाखेरि चाहिँ त म जतिको मान्छेले यो मेरो पुस्ताले त बुझ्छ भने उहाँहरूको त मेरोभन्दा अगाडिको धेरै अगाडिको पुस्ता होइन, हरेक व्यवस्था परिवर्तनमा उहाँहरूको ठुलो हात छ।
हजुर हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ सबैले मिल्ने खालको र सबैलाई सुहाउँदो व्यवस्था ल्याउनुको निम्ति चाहिँ गाह्रो छैन, सबैलाई थाहा छ कस्तो चाहिएको छ होइन।
हजुर हजुर
भ्रष्टाचार एउटा मान्छे 84 व्यञ्जन खाने, एउटा मान्छे नुन भात खान नसक्ने अवस्थाको नेपाल त होइन नि त होइन।
होइन नि त्यो त।
त्यसले गर्दाखेरि यो बिचको खाडल जुन छ यो खाडल नपुरुन्जेलसम्म चाहिँ तपाईँको नेपालले निकास पाउँदैन।
हजुर हस् म्याम, समय दिनुभयो, धन्यवाद।
यहाँहरूले पनि मलाई विचार राख्न दिनुभयो, धन्यवाद।